गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। आज विश्वको कुरा, विश्वलाई चकित पार्ने गरी विकास गरिरहेको कतारमाथि नाकाबन्दी लगाएको पनि 2 वर्ष भइसकेको छ। छिमेकी देश Saudi Arabia, Egypt, Bahrain, United Arab Emirates युएईले संयुक्त रूपमा लगाएको नाकाबन्दी भोग्दैछ कतारले। 2017 जुन 5 मा नाकाबन्दी लाग्दा कतार हताश देखिएको थियो, तर कतारले देशवासीलाई नाकाबन्दीको अनुभव हुन दिएन। कठोर नाकाबन्दी चिर्दै कतारले पूर्णत आत्मनिर्भर बनेको छ। कतारी कूटनीतिज्ञहरू भन्छन्, हामीलाई नाकाबन्दी बिर्सिँदै गएका छौँ, हामीलाई नाकाबन्दीले कुनै पनि प्रभाव पारेको छैन। नाकाबन्दीले ठूलो पाठ सिकाएको र त्यसबाट कतार बाहिर निस्केको निष्कर्ष कतारको छ। 2 वर्षमा कतारले आफूलाई अझ बलियो र सशक्त बनाएको छ। सन् 2022मा फिफा वर्ल्ड कपका लागि अग्रसर कतारले कुनै काम रोकेको छैन। कतार अहिले भौतिक संरचना निर्माणमा वैदेशिक लगानीका लागि सुरक्षित वातावरण दिन जुटिरहेको छ। हवाई उडान घटाएको छैन भने ठूला पानी जहाजहरू नआउने ठाउँमा साना पोर्ट बनाएर काम चलाइरहेको छ। नाकाबन्दीले कतार दिनानुदिन अझ बलियो र आत्मनिर्भर बन्दै गएको छ। यो छिपेको छैन। कतारी राजकी बहिनी शेख सिन्धले द गार्डियनसँग भनेकी थिइन्, नाकाबन्दीले मुलुकभरि आत्मनिर्भर बन्ने दृढता र राष्ट्रप्रेमको लहर देखिएको छ, जुन साँच्चीकै लोभलाग्दो छ र यो धारणा कतारका लागि अन्य उच्च अधिकारीहरूबाट पनि आइरहेको छ। यसबाट कतार 2 वर्षमा साँच्चीकै आत्मनिर्भर होइन, उत्पादन गरेर विदेश निर्यात गर्ने धेरै कुराहरू थालिसकेको छ। कतारमा आउने दुध बन्द भएपछि कतारले अमेरिकासँग करिब 50,000 गाई किनेर ल्याएको छ। यसबाट आफ्ना नागरिकलाई दुध वितरण मात्र होइन, हजारौंलाई रोजगारी पनि दिएको छ। यसरी कतारमाथि लगाइएको नाकाबन्दीले कतारलाई आत्मनिर्भर बन्न मद्दत गरेको छ। तर करिब 6 महिना भारतले नेपाललाई नाकाबन्दी गर्दा पुरा नेपाल हाहाकार मचिएको थियो। भारतले लगाएको नाकाबन्दी खेप्न देशले सकेन। कतारले चाहिँ आफै आत्मनिर्भर बन्न खोजेन, परनिर्भरमा बन्न अथवा परनिर्भरमा बाँच्न सहिरहेको र बाँच्न सिकिरहेको नेपालले आफूलाई परनिर्भर बन्न सहज ठान्ने अनि हामीले देश विकासको लागि नाकाबन्दी पछि विकल्प पनि खोजेनौँ। अनि नाकाबन्दीले गर्दा हामीलाई सहज रूपमा अगाडि बढ्नभन्दा पनि नाकाबन्दी खोलिदिएर आत्मनिर्भर बन्नु होइन, परनिर्भर बन्नु हामीले विकल्प रोज्यौँ। भारतले नाकाबन्दी फेरि लगायो भने हामी त्यही हाहाकार खेप्न तयार छौँ, तर विकल्प खोज्न तयार छैनौँ। हामीभित्र आफै आत्मनिर्भर हुनुपर्छ भन्ने सोच कहिले आउने अनि समृद्ध नेपाल र सुखी नेपाली कहिले बन्ने? कतार जस्तो मरुभूमिमा हरियाली छ अनि हरियाली बनिसक्दा पनि छिमेकी देश सबैले नाकाबन्दी लगाउँदा समेत आफैमा आत्मनिर्भर बन्ने र आफैमा बलियो बन्ने दौरानमा छ कतार। तर हामी जलस्रोतको दोस्रो धनी देश र 80% कृषिमा आधारित जनता हुँदाहुँदै पनि किन पछि परेका छौँ? यसतर्फ राज्यले ध्यान दिनु आवश्यक छ। नाकाबन्दी खेपिरहेको कतारले नेपालमा हामी दुध उपलब्ध गराउँछौँ भनिसकेको छ, तर हामी लाज नमानी सुनेर बसिरहन्छौँ। हाम्रा युवा कतार लगेर आत्मनिर्भर बन्ने र हामी आफैलाई उसको उत्पादन बेच्छु भन्दा सरकारले वस्तु हेरेर के हेरेर बसिरहेको छ, त्यो सरकारले अब सोच्नुपर्ने बेला आएको छ। त्यसैले अब आत्मनिर्भर बन्न हामी सबै एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्छ र देशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
देखौँ बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 37औं भागमा। कार्यक्रम पर्दाफास तपाईहरुको बीचमा 37औं भाग लिएर हामी उपस्थित भइसकेका छौँ। हरेक शुक्रबार साँझ 8 बजेदेखि आउने गर्दछ कार्यक्रम पर्दाफास। कार्यक्रम पर्दाफास जनसरकार, जनसम्बन्धित र तपाईहरुकै आवाजलाई नेतृत्व गरेर बोलिरहनेछ, बुलन्द पार्नेछ र जहाँ पुगेका छैनन्, जहाँ अन्यायहरू भइसकेका छन्, जहाँ विभिन्न न्याय अधिकारीहरू पुग्न सकेका छैनन्, हामी त्यहाँ पुग्छौँ र कार्यक्रम पर्दाफासको विभिन्न विषयवस्तुहरूमा समेट्ने गर्छौँ। जनतासँग सरकार रहेका, प्रत्यक्ष सरकार रहेका र विभिन्न घटना र गतिविधिहरूका कुराहरूलाई हामीले समेट्ने गर्छौँ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ आउने गर्छ, तर तपाईँहरूको गाउँठाउँमा भने आएको छ या छैन, कस्तो देखिन्छ, कस्तो लागेको छ, तपाईँहरूले कसरी अनुभव लिइसक्नु भएको छ र तपाईँहरूले कार्यक्रम पर्दाफासमा जिज्ञासा, गुनासा र प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। यदि तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता समस्याहरू छन्, कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने पनि हामीलाई 063 440 069 को बाटो भएर फोन गर्न सक्नुहुनेछ। अहिले स्टुडियोको लाइभ अवधिमा हामी तपाईँका समस्या सम्बन्धित निकायसम्म पुर्याउनको लागि पूर्णतः प्रयास गर्नेछौँ र समस्याको समाधान गर्न लागि पर्नेछौँ। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म हामी फलोअपमै रहिरहनेछौँ र हामीले छोड्ने छैनौँ। कुनै विषयवस्तुलाई उठान गरेर मात्र छोड्ने हाम्रो निष्कर्ष होइन, हामी समाधान गराएरै छाड्ने हामी प्रतिबद्धता पनि गर्छौँ। त्यसकारण कार्यक्रम पर्दाफासमा 063 440 069 को बाटो भएर तपाईँहरूले फोन गर्न सक्नुहुनेछ र आजलाई भने विषयवस्तुतर्फ म लाग्न चाहन्छु। आज हामीले कार्यक्रम पर्दाफासको 37औं भागमा जिल्ला अस्पताल स्याङ्जामा विगत 2 महिनादेखि खानेपानीको चरम अभाव छ, पानी छैन र त्यहाँ उपस्थित बिरामीहरूलाई पिउने पानी, शौचालयमा जाँदा शौचालयको लागि चाहिने पानी लगायत अन्य विभिन्न विषयहरूमा चाहिने पानी पुगेकै छैन, प्राप्त छैन। अस्पतालमा पानी नहुँदा बिरामीहरू भर्ना गर्न पनि समस्या परिरहेको छ। आज खास विशेष रिपोर्ट देखाउनेछौँ। त्यसै गरी स्याङ्जाको वालिङ नगरपालिकाले विकासमा नयाँ नयाँ कामहरू सञ्चालन गरिरहेको छ। आफूलाई स्मार्ट सिटी बनाउनको लागि विभिन्न नयाँ नयाँ कामहरू अगाडि बढाउँदैछ र नयाँ नयाँ कामहरूको सुरुवात गरिरहँदा नगरपालिकाले 3D 3 आयामिक नक्सा बनाएको छ। त्यो के हो, कसरी 3D नक्सा सञ्चालनमा आउँछ, त्यसबाट के फाइदा हुन्छ भन्ने विषयमा आज विशेष रिपोर्ट बनाउँदैछौँ र यो नेपालका 753 वटा स्थानीय तहहरूमध्येको पहिलो 3D नक्सा बनाउने नगरपालिका हो। त्यसै गरी होमस्टेको राजधानी स्याङ्जा भन्दैछ। अहिले पछिल्लो समय गण्डकी प्रदेशले 300 वटा होमस्टे आफ्नो प्रदेशमा बनाउने निर्णय गरे अनुसार अथवा योजना ल्याए अनुसार अहिले स्याङ्जामा झन् धेरै होमस्टेहरू निर्माण भइरहेका छन्। नेपालकै पहिलो होमस्टे सिरुबारी होमस्टेबाट प्रभावित भएर स्याङ्जा जिल्ला होमस्टेको राजधानी बन्दैछ। तर होमस्टे वितरण गर्दा कसरी गरिरहेको छ सरकारले, होमस्टेको प्रभावकारिता कस्तो छ र के हुन्छ त भोलिका दिनहरूमा होमस्टेको अवस्था भन्ने विषयमा पनि आज हामीले देखाउनेछौँ। त्यसै गरी गलेङ नगरपालिकाको वडा नम्बर 2 मा रहेको स्वास्थ्य चौकीको विषयमा हामीले देखाउने नै छौँ। हामी विभिन्न समयमा भनिर पनि रहेका छौँ। स्याङ्जाकै पहिलो जलविद्युत गृह जुन बन्द छ त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसै गरी पर्वतको बिजुली काण्ड यहाँहरू सबैलाई थाहा नै छ। पर्वतको पयौँ गाउँपालिकामा अहिले सञ्चालित बिजुली अहिले गाउँपालिकामा हस्तान्तरण छैन, गाउँपालिकाको आफ्नो होइन, ठेकदारकै नाममा छ। तर बिजुली ठेकदारले गाउँपालिकालाई हस्तान्तरण अथवा सम्बन्धित निकायलाई हस्तान्तरण नगर्नुको कारण केही रकमको त्यहाँ हिनामिना अथवा रकमहरू नपुग्यो भन्ने अवस्था सिर्जना भइसकेको छ। त्यस विषयमा पनि हामी समय समयसँग देखाउनेछौँ। त्यसै गरी 25 वर्ष पछाडि पर्वतको वालिङ हुवास सडक खण्ड, वालिङ हुवास रानीपानी सडक खण्ड पक्की हुन थालेको छ। तर जनतामा खुसी भन्दा पनि निराश छाएको छ। कारण जनताले अपेक्षा गरे भन्दा साँघुरो पिच हुँदैछ। त्यसकारण यस विषयमा के छ त भन्ने विषयमा हामी माननीय गण्डकी प्रदेशका पर्यटन मन्त्रीसँग पनि कुराकानी प्रयासमा छौँ। त्यसै गरी अवैध मदिरा नष्ट गरेको छ स्याङ्जाको जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले र स्याङ्जा जिल्लामा अहिले अवैध मदिरा नष्ट गर्ने एउटा लहर नै चलिरहेको छ। यसरी अवैध मदिरा किन बन्छ, कसरी बनाइन्छ भन्ने विषयमा पनि हामी आज देखाउनेछौँ। र यो आर्थिक वर्षमा स्याङ्जा जिल्लाका 11वटा स्थानीय तहले आफ्नो विनियोजित रकम अथवा परेको रकमलाई कसरी सदुपयोग गरेका छन्, कतिले गाडी किने, कतिले के गरे, कृषिमा कति लगानी छ, शिक्षामा कति लगानी छ र उपलब्धि के छ भन्ने विषयमा हामीले विशेष रिपोर्ट बजाउनेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको पहिलो भागमा जाउँ। हामीले कार्यक्रम पर्दाफासको पहिलो भागमा, कार्यक्रम पर्दाफासको एक अङ्कमा खानेपानीको विषयबाट सुरुवात गरेका थियौँ। हामीले दोस्रो अङ्कमा पनि खानेपानीकै सुरुवात गरेका थियौँ। सँगसँगै विभिन्न अङ्कहरूमा स्याङ्जा जिल्लामा पानीको अभाव, अन्य जिल्लाहरूमा भएको पानीको अभावको विषयमा देखाएका थियौँ। आज 37औँ अङ्कमा आइपुग्दा पनि हामी पानीकै अभावमा आज रिपोर्ट बजाउँदैछौँ। नेपाल जलस्रोतको दोस्रो धनी देश हो, तर पनि नेपालमा पिउने पानी नै छैन भन्दा लज्जा बोध हुन्छ हामीलाई। हामीले कार्यक्रम पर्दाफासको विभिन्न भागमा देखाए जस्तै स्याङ्जा जिल्ला अस्पताल स्याङ्जामा पानीको चरम अभाव परेको छ। पानीको चरम अभाव पछाडि त्यहाँ आउने बिरामीलाई पिउने पानी समेत छैन, शौचालयमा जाँदा शौच गर्नको लागि पानी समेत छैन र बिरामीलाई भर्ना गर्न पनि पानी नभएकै कारण सोची सोची भर्ना गर्नुपर्ने अवस्था छ। भर्ना गर्दा पनि गर्ने कि नगर्ने भन्ने अस्पताललाई दुधार छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र पानी किन त्यहाँ नआएको, विगत 2 महिना अगाडिसम्म पानी आउने थियो र त्यस पछाडि पानी आएको छैन भन्ने विषयमा यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायले के हेर्दैछ हामी कुराकानी गर्नेछौँ।
हामीले कार्यक्रम पर्दाफासमा पहिलो भागदेखि अहिलेसम्म विभिन्न ठाउँको खानेपानीको अभावका कारण जनताले भोग्नु परेको समस्याको बारे आवाज उठाउँदै आएका छौँ। यस्तै समस्या विगत 2 महिनादेखि जिल्ला अस्पताल स्याङ्जाले भोग्दै आएको छ। जिल्ला अस्पताल स्याङ्जामा पानी नभएको भने होइन, 2 महिना पहिलेसम्म पानी आउने गर्दथ्यो, तर स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 ले मोटर बाटो खन्ने क्रममा पानीको पाइप बिगारेपछि पानीको हाहाकार भएको हो। यस विषयमा अस्पताल प्रशासनले पटक पटक पुतली बजार नगरपालिकाका मेयर, वडा नम्बर 3 का वडा अध्यक्ष र प्रमुख जिल्ला अधिकारीसँग पनि बैठक नै गरेर जानकारी गराएको हो, तर हालसम्म पनि पानीको समस्याको समाधान भने हुन सकेको छैन। अहिले पानी नहुँदा बिरामी भर्ना गर्न समेत समस्या परेको छ।
यो विगत 2 महिनादेखि यो नगरपालिका भनौँ वा वडा कार्यालयबाट भनौँ, यो गोदकोतेबाट के अरे नुवाकोट बाटो लाने क्रममा हस्पिटलमा आउने पाइप व्यापक रूपमा टुटफुट भएको छ र पटक पटक चाहिँ त्यो कारणले पहिला पानीको समस्या थिएन। यो 2 महिनादेखि हामीले पटक पटक चाहिँ त्यो जानकारी गराउँदा पनि हामीले अझ सिडिओ साहब समेत गरेर यस्तो चाहिँ समिति मार्फत यस्तो गरेको कामले हस्पिटलमा आउने पानीलाई क्षति पुगेर बिरामीलाई उपचार गर्न समेत अप्ठ्यारो भयो भनेर पटक पटक जानकारी गराउँदा पनि खासै केही सुनवाई भयो जस्तो लागेन। हामीले पटक पटक सबले डाक्टर साहबले बैठक राखिराख्नु भएको छ र पानीको चाहिँ त्यही बाटो खनिदिएर को कारणले चाहिँ हस्पिटलमा व्यापक पानीको समस्या छ भने अब बिरामीहरू पानी भएन भने बिरामीहरू भर्ना गर्न समेत अप्ठ्यारो हुन्छ है। अब किन अब पानी नभएपछि त समस्या हुने भयो, बिरामी भर्ना गर्न समेत समस्या छ अहिले पानीको कारणले।
अस्पतालमा पानी नहुँदा अहिले बिरामीलाई समेत समस्या परेको छ। बिरामी र बिरामी कुरुवा दिसापिसाब गर्न शौचालय जाँदा पानी छैन। यहाँ समस्या भनेकै पानीको हो।
बिहानदेखि टोयलेट गएको पानी छैन, हात धुन दिसा पिसाब गर्न गाह्रो परिरहेको छ, हात धुन पनि गाह्रो परिरहेको छ। अहिले नि गएको अझैसम्म आएको छैन। दिसा पिसाब गर्दाखेरि हात धुन पनि पाइएको छैन, हामी बिरामी मान्छे।
पानी नभएको हुनाले धेरै समस्या छ। अनि पानी सबै दुर्गन्ध फैलिराखेको छ। मेन कुरो यहाँ पानीको एकदम समस्या छ हजुर। सबै फोहोर छ अनि यहाँ धेरै मेन कुरो पानीको समस्या छ हजुर।
जलस्रोतको दोस्रो धनी देशमा अस्पतालमा बिरामीले पिउने पानी समेत नपाउनु विडम्बना हो। यसलाई सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ।
दर्शक महानुभावहरू, जिल्ला अस्पताल स्याङ्जाको जिल्ला अस्पताल जहाँ बिरामीको चाप बढी छ, बिरामीहरू आउने क्रम बढी नै छ, बिरामीहरू भइरहेका छन्। यो पछिल्लो समय जुन अहिले बर्सातको समय पनि हो, बर्सात सुरु भइसकेको छ, दिनकै पानी आइरहेको छ स्याङ्जा जिल्लामा, तर पनि स्याङ्जा जिल्ला अस्पतालमा खानेपानीको अवस्था एकदम नाजुक छ, चरम अभाव छ र सम्बन्धित निकायसँग बारम्बार प्रशासनले कुराकानी गर्दा पनि त्यसलाई ध्यान नदिएको हो अथवा के गरिएको हो त भन्ने विषयमा कुराकानी गर्नको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्री। सीमाजी, यहाँलाई स्वागत छ।
हामीले पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्रीलाई फोन गरिरहेका छौँ। मास्टर कन्ट्रोल रुमका साथीहरूले फोन गरिरहनु भएको छ। जलस्रोतको दोस्रो धनी देशमा पनि पानीको चरम अभाव परिरहेको छ, जहाँ नेपालीहरूले पानी पिउन नपाएर कैयौँ रातहरू काट्नुपर्ने अवस्था छ। अस्पतालमा बिरामीहरूले पानी पिउनै नपाएर बस्नु परेको अवस्था छ। यति हुँदाहुँदै पनि हाम्रा नेपाल सरकारका माननीय मन्त्री, खानेपानी मन्त्री बिना थापा मगरले कोही पानीको अभाव छ भने हामीले समाधान गर्छौँ, हामी एक वर्ष अवधिमा हामीले सबै ठाउँमा पानी पुर्याउँछौँ भनेको भिडियो पनि हामीले कार्यक्रम पर्दाफासको पहिलो भागमा देखाएका थियौँ। तर त्यहाँ मात्र होइन, हामीले पहिलो भागमा रहेका फलोअपका विषयहरूलाई पनि हामी अब केही समय पछाडि तपाईँहरूको माझ देखाउनेछौँ। तर खानेपानी जस्तो सम्बन्धित क्षेत्रमा पहिला सम्बन्धित निकायहरूले हेर्नुपर्ने होइन। संवेदनशील क्षेत्र, अस्पताल जस्तो संवेदनशील क्षेत्रमा खानेपानीको चरम अभाव हुनु भनेको स्थानीय निकाय लगायतका प्रशासनहरूले के हेरेर बस्नुभएको? हामीले यसै विषयमा कुराकानी गर्नको लागि पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्रीलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ, हामीले ल्याउने प्रयासमा छौँ। विगत 2 महिना अगाडि त्यहाँ पानी आएको थियो, पानी थियो, सकुशल राम्ररी चलिरहेको थियो। तर वडा नम्बर 3 पुतली बजार नगरपालिका वडा नम्बर 3ले जब बाटो खन्यो तब बाटो खन्ने क्रममा पाइपहरू बिग्रे। पाइपहरू बिग्रिसके पछाडि पानी बन्द भयो र अहिलेसम्म त्यो पानी बन्न सकेको छैन। हामीले पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्रीलाई लाइभ ल्याउने प्रयास गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा अहिले आउनु भएको छ। सीमाजी, यहाँलाई स्वागत छ। मास्टर कन्ट्रोल रुमका साथीहरूले फोन नउठेको बताइरहनु भएको छ। हामीले सीमा छेत्रीलाई यस विषयमा कुराकानी गर्नको लागि फेरि पनि ल्याउनेछौँ। अहिलेको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। विकास निर्माणमा आफूलाई नयाँ नयाँ कामहरू गरेर स्मार्ट सिटी निर्माण गरिरहेको स्याङ्जाको वालिङ नगरपालिकाले 3D model 3 आयामिक नक्सा निर्माण गरेको छ। नगरपालिकाले यसैलाई मानेर आफ्ना 14वटा वडामा भएका विकासका निर्माणहरूको योजना बनाउनेछ र योजनाहरू बाँडफाँड गर्नेछ। यो 3D के हो, 3D कसरी निर्माण गरियो र 3D को बारेमा विशेष जानकारी सहितको यो भिडियोसहित अझ विशेष जानकारी दिनुको लागि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने 3D सम्बन्धी एक रिपोर्ट।
विकास निर्माणमा नयाँ नयाँ काम गरेर आफूलाई स्मार्ट सिटी बनाउँदै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले 3D model 3 आयामिक नक्सा निर्माण गरेको छ। नगरपालिकाले यसैलाई आधार मानेर आफ्ना 14वटा वडाको विकास निर्माणका योजनाहरू बनाउनेछ। नगरभित्रका सबै ठाउँमा भएका विकास निर्माण तथा त्यहाँको हरेक वस्तुस्थिति झल्कने भएकाले पनि गाउँका समस्याहरू पहिचान गरी त्यसको समाधान गर्नमा 3D मोडेलको महत्त्वपूर्ण भूमिका रहने नगर प्रमुख दिलीप प्रताप खाँडको भनाइ छ।
हामीले प्रत्येक वर्ष जे जति कामहरू गर्छौँ, फिल्डमा जे काम गर्छौँ, त्यो काम चाहिँ त्यो 3D मा चाहिँ उल्लेख गर्छौँ। हरेक वर्ष हामीले गरेका जति सडकहरू बनाउँछौँ, खानेपानी बनाउँछौँ, यो कनेक्टिभिटी वाइफाईहरू जुन जुन गाउँहरूमा पुग्दै जान्छ, इलेक्ट्रिसिटी त पुगेको छ तर त्यसमा पनि कमजोर अवस्थाका पनि छन्। र नगरपालिकाले यो इन्फ्रास्ट्रक्चरको हिसाबले, कनेक्टिभिटीको हिसाबले, त्यस्तै गरेर हाम्रो चाहिँ स्मार्ट इकोनोमीको हिसाबले र हाम्रो स्मार्ट सिटिजनको हिसाबले सम्पूर्ण सङ्केतहरू, डेभलपको सम्पूर्ण सङ्केतहरू हामीले त्यो 3D मा उतार्दा हामी त्यो ठाउँमा अब कुन गाउँमा के पुगेको छैन त्यो कुरा चाहिँ त्यहाँबाट हेरेर हामीले काम गर्दै जाँदा जहाँ जुन जुन ठाउँमा जे जे कुराहरू पुगेको छैन दोस्रो वर्ष ती कुराहरू पुरा गर्ने, त्यो एउटा हामीलाई मार्गदर्शन दिने चाहिँ त्यो 3D हो। त्यसलाई हामीले प्रत्यक्ष रूपमा विकाससित सम्बन्धित छ।
यसबाट नगरको बृहत योजनाभित्र रहेर भू उपयोग योजना, पूर्वाधारको योजना निर्माण गर्नका लागि प्रत्येक गाउँघर, सहर, सडक, पैदल मार्ग, भवन, खेतीयोग्य जमिन, वनजङ्गल, एक ठाउँबाट अर्को ठाउँको दूरी, उचाइ सबै एकै ठाउँमा नक्सा मार्फत देख्न सकिन्छ। नगरले आफ्नो कुन ठाउँमा के विकास भएको छ, कुन ठाउँमा के कुराको आवश्यकता छ भन्ने कुरा नगरबाटै 3D हेरेर समस्याको हल गर्न सक्नेछ। 3D नक्सा निर्माण गरी वालिङ नगरपालिकाले सृजनशील काम गरेको नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले बताएका छन्।
सबभन्दा पहिला मैले यहाँहरू सबैको बिचमा रहेर प्रसन्नता व्यक्त गर्न चाहन्छु कि वालिङ नगरपालिकाले एउटा सृजनशील कार्य अघि बढाएको छ र त्यसको आज यहाँहरू सबैको बिचमा हामीले समुद्घाटन हामी सबैले गरेका पनि छौँ। खास गरी यो तीन आयामिक नक्साको जुन तयार भएको छ वालिङ नगरपालिकाको जुन सृजनशील काम हो, विज्ञान सङ्गत काम हो।
3D मोडलको निर्माण भूतपूर्व भारतीय सैनिकमा कार्यरत वालिङ नगरपालिका वडा नम्बर 10 का लोकबहादुर मल्लले निर्माण गरेका हुन्। 30 वर्ष भारतीय सैनिकमा कार्यरत रहेका मल्लले 15 वर्ष 3D मोडेलमा काम गरेका थिए। मल्लले विदेशमा सिकेको सिपलाई अहिले आफ्नै गाउँठाउँमा प्रयोग गरेका हुन्। सैनिकहरूले विशेष गरी विपक्षलाई आक्रमण गर्नका लागि यसको प्रयोग गर्दछन्। तर यहाँ वालिङले सोही मोडललाई विकास निर्माण तथा योजनाहरू बनाउनका लागि प्रयोग गरेको छ। यो बनाउन उनलाई 5 महिना लागेको छ।
यो बनाउनलाई मेरो उसमा तकरिबन 5 महिना लाग्यो। अझै पनि कम्प्लिट भएको छैन यो। किन यो जसले पनि यो स्टडी गर्न जानेको छ उसलाई थाहा छ, उसले बुझिहाल्छ। तर जसले स्टडी गर्न जानेको छैन उसलाई चाहिँ थाहा हुँदैन कि यो त यस्तो रहेछ भन्ने मात्रै हुन्छ। तर चाहिँ त्यो चाहिँ कम्प्लिट भएको छैन।
नेपालका 753वटा स्थानीय तहहरूमध्ये 3D नक्सा बनाउने स्याङ्जाको वालिङ नगरपालिका पहिलो हो।
दर्शक महानुभावहरू, विकासलाई एउटा अग्रपन्थीमा लैजानको लागि र नेपाललाई समृद्ध बनाउनको लागि स्थानीय तहबाट नै नयाँ नयाँ विकासहरूको हुन आवश्यक छ र नयाँ नयाँ विकास गर्नु जरुरत पनि छ। वालिङ नगरपालिकाले पनि यसैलाई अग्रसर गराउँदै आफूलाई स्मार्ट सिटीको लागि अगाडि बढिरहेका धेरै विकासका कामहरू सँगसँगै यो 3D पनि निर्माण गरेको छ। 3D हामीले धेरैले सुन्ने गर्छौँ, तर वास्तवमा 3D के हो त? यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। दिलीपजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
दिलीपजी, सर्वप्रथम त हामी 3D निर्माण कसरी भयो र यो 3D के हो भन्ने विषयमा जानकारीबाट सुरुवात गरौँ।
यो 3D चाहिँ खास गरेर हाम्रो यो वालिङ नगरपालिकाको स्मार्ट सिटीको 4 पिल्लर छ, जुन 4वटा पिल्लर छ, त्यो 4वटा पिल्लरहरूमध्ये पहिलो चाहिँ यो हाम्रो स्मार्ट इन्फ्रास्ट्रक्चर हो र दोस्रो चाहिँ हाम्रो स्मार्ट इकोनोमी र स्मार्ट सिटिजनको साथमा स्मार्ट गभर्नेन्स हो।
हजुर। हजुर।
र स्मार्ट गभर्नेन्स भनेको पारदर्शिता, सबैभन्दा पहिलो कुरो पारदर्शिता आवश्यक छ।
हजुर।
हामीले हरेक कामहरू जुन गर्छौँ त्यो हरेक नागरिकले नागरिक सुसूचित हुने अधिकार छ र त्यसै क्रममा चाहिँ हामीले यो स्मार्ट गभर्नेन्सको एउटा पाटो हो यो 3D।
हजुर।
र यो 3Dमा हामीले चाहिँ खास गरेर त्यसमा सम्पूर्ण विकास निर्माणका यी जति पनि पिल्लरहरू छन्, 30वटा कम्पोनेन्टहरू छन् र 108वटा जुन इन्डिकेटरहरू छन् ती सबै हामीले त्यहाँ सङ्केत गर्छौँ।
हजुर।
र हामीले त्यसबाट के अब्जर्भ गर्छौँ भने जुन आवाजविहीन हाम्रा जुन रिमोटमा बस्नुभएको जुन वालिङ नगरपालिकाभित्र 310वटा जुन गाउँहरू छन्, हरेक गाउँहरू समुचित विकास भयो कि भएनन्, सामाजिक न्याय भयो कि भएन र आवाजविहीनहरू जुन हाम्रा गाउँका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको आधारभूत आवश्यकताहरू पूर्ति भयो कि भएन, त्यो कुराहरू हामीले 3Dबाट हेर्न सक्छौँ।
हजुर।
र हामीले त्यो 3Dमा चाहिँ जुन जुन गाउँहरू, जुन जुन गाउँका आवाजविहीनहरू उहाँहरू पछि पर्नु भएका गाउँहरू छन् त्यसको न्याय गर्नको लागि र त्यो पारदर्शिता गर्नको लागि हामीले यो 3D बनाएका हौँ।
हजुर।
र यो मोडेलले वास्तवमा सामाजिक न्यायको लागि प्रमुख भूमिका खेल्छ। र यो जुन सामाजिक न्याय भनेको के हो त भन्दा जुन पिछडा आधारभूत आवश्यकता पनि पूर्ति नभएका जुन गाउँहरू हुन्छन् ती गाउँलेलाई न्याय दिनको लागि यो 3D model चाहिँ तयार पारिएको।
हजुर। अब यो 3D model नै बनाउनुपर्छ जस्तै सामाजिक न्याय दिलाउनुको लागि भन्ने तपाईँहरूलाई जुन योजना बनिसकेपछि अहिले कतिपय ठाउँमा कम्प्युटरबाट नै 3D नक्सा बनाउने र कम्प्युटरबाट नै हेर्ने छ, तर यो चाहिँ एउटा भवनभित्र बनाइएको छ।
हजुर
यो चाहिँ कसरी गराउन सक्नुभयो अथवा सम्भव कसरी भयो?
हजुर, यो चाहिँ के छ त भन्दा अहिले 3Dबाट हामीले वालिङमा हामीसित त्यो 3D को चाहिँ बनाउने क्षमता पनि छ हाम्रो ल्याबबाट, तर हामीले यसलाई चाहिँ जमिनमै, किनकि हाम्रो सर्वसाधारण हरेक नागरिकले बुझ्ने गरेर बनाउँदाखेरि के हुन्छ त भन्दा जोसुकैले पनि जान्न आवश्यक छ, किनकि हाम्रो स्मार्ट जुन सिटिजन छ हरेक नागरिकले चाहिँ यो सामाजिक न्यायको बारेमा बुझ्न जरुरी छ।
हजुर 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 हजुर
र मलाई के लाग्छ भने हामी त एउटा प्रतिनिधि हो, तर हरेक वालिङका हरेक नागरिकहरू मेयर हो र उहाँहरू हरेक नागरिक इन्भल्भ हुनुपर्छ, म नै मेयर हो भन्ने चाहिँ भावना जोगाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले यो सर्वसाधारणले पनि बुझ्ने गरेर यो बनाएका हौँ र यसको लागि हाम्रो लोकबहादुर मल्लज्यूले ठुलो चाहिँ भूमिका खेल्नु भएको छ। हामीले यो बाहिरकोबाट अरू इन्जिनियरिङ कलेजहरूलाई पनि हामीले अफर गरेका थियौँ र उहाँहरूले चाहिँ यो निर्माण गर्नको लागि 25 देखि 30 लाख रुपियाँ चाहिँ माग गर्नुभएको थियो।
हजुर हजुर
तर हामीले पछि लोकबहादुरजी भेटिसकेपछि म यसलाई म आफैले बनाइदिन्छु भन्नुभयो र हामीले त्यसमा लोकबहादुरजी र अर्को एकजना छेत्री पनि हुनुहुन्छ सुब्दार, दुईजनाले चाहिँ बनाउनु भएको र यसको लिडिङ चाहिँ लोकबहादुरजीले गर्नुभयो र उहाँहरूलाई चाहिँ हामीले म्याटेरियल मात्रै उपलब्ध गराएका हौँ, माटो मात्रै र भवन बनाइदिएका हौँ र अरू सम्पूर्ण उहाँहरूले चाहिँ बिना पारिश्रमिक बनाउनु भएको छ र हामीले सम्मान पनि गऱ्यौँ र हामीले चाहिँ अब सभाबाट चाहिँ उहाँहरूलाई केही पुरस्कृत पनि हामी गर्छौँ र उहाँहरू अलिकति हिचकिचाउनु पनि भएको छ, हामी चाहिँ पुरस्कृत हुन चाहन्नौँ भन्नुभएको छ, त्यो उहाँहरूको महानता हो र वालिङ नगरपालिका उहाँहरूप्रति चाहिँ ऋणी पनि छ र यसलाई हामीले जनसाधारणले बुझ्नको लागि चाहिँ यो एउटा चाहिँ माटोबाट र त्यसलाई सिमेन्ट प्लस सिमेन्ट हालेर हामीले यो बनाएका हौँ र स्थायी मोडेल हो यो।
हजुर हजुर हजुर। अब मेयर साहब, सामाजिक न्याय र आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनिरहँदाखेरि यसमा चाहिँ खास के के कुराहरूलाई फोकस गरेको छ र तपाईँहरूले कसरी त्योबाट तपाईँहरूले योजनाहरू बनाउन सक्नुहुन्छ?
हजुर, यसमा त हामीले अहिले पहिलो चरणमा चाहिँ स्मार्ट इन्फ्रास्ट्रक्चर छ, त्यसमध्ये हामीले सडकको पनि प्रकारहरू छन्, पक्की सडक, कच्ची सडक र ग्राभेल सडक।
हजुर
त्यसपछि कुन गाउँमा सडकै पुगेको छैन त्यो पनि हामीले यसबाट देख्न सक्छौँ।
हजुर
त्यसपछि दोस्रो छ हाम्रो चाहिँ यो स्मार्ट इन्फ्रास्ट्रक्चरभित्रकै खानेपानी र कुन कुन गाउँमा हाम्रो खानेपानी अभाव छ।
हजुर
अहिलेसम्म हामीले 36वटा गाउँहरूमा चाहिँ खानेपानी अभाव देख्यौँ र त्यसको डिपिआर तयार गरेर हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालयमा पनि दिइसकेका छौँ। नगरपालिकाको आफ्नो स्रोत, प्रदेश सरकारको स्रोत र सङ्घीय सरकारको स्रोत, तिनटै सरकारको स्रोतबाट ती चाहिँ 36वटा खानेपानी योजनाहरू सञ्चालन गर्ने भनेर प्रस्ताव पेश गरेका छौँ र त्यो यो साल चाहिँ पर्छ भन्ने चाहिँ हामीलाई आश्वासन आएको छ र हामीले त्यसलाई सुरु गर्छौँ।
हजुर हजुर
र अरू हामीले त्यहाँ त्यो 3D हालिसकेपछि अझ सानसाना गाउँहरू जहाँ जहाँ चाहिँ कमी छ त्यो कमीलाई पनि हामीले खानेपानीबाट पूर्ति गर्छौँ, खानेपानी योजना बनाएर सडकहरू पूर्ति गर्छौँ। त्यस्तै गरेर कनेक्टिभिटीहरू जहाँ जहाँ चाहिँ अहिले अब हामी स्मार्टबाट जाँदैछौँ र हाम्रो त्यसमा स्मार्ट सर्भिस पनि हामीले सञ्चालन गर्दैछौँ।
हजुर
त्यसको लागि 4G सेवाहरू, 3G सेवा, चाहिँ वाइफाई कनेक्टिभिटी यी आदिहरू पनि हामीले त्यो चाहिँ चित्रमा चाहिँ देखाउँछौँ। र त्यसको साथसाथमा हाम्रो एजुकेसन सिस्टमहरू, हेल्थ सिस्टमहरू, त्यस्तै गरेर हाम्रो पर्यटकीय स्थलहरू, अरू नयाँ गन्तव्यहरू, यी सबै कुराहरू हामीले त्यसमा देखाउँछौँ। र त्यसको साथसाथमा हाम्रो यो जुन इकोनोमी छ, स्मार्ट इकोनोमी छ, 310वटा गाउँहरूमा के के उत्पादन हुन्छन्, त्यहाँको माटोको चाहिँ परीक्षणहरू के के छन् अवस्था, ती सबै कुराहरू हामीले त्यहाँ देखाउँछौँ।
हजुर
र एज अ होलमा चाहिँ हाम्रो चाहिँ वालिङ नगरपालिका, सिँगै नगरपालिकाको टोटल वस्तुस्थिति चाहिँ त्यो ठाउँमा हामीले झल्काउँछौँ। र त्यसले गर्दाखेरि हामीलाई त्यसबाट त्यहाँ हेरेर नै हामीले कहाँ के आवश्यक छ भन्ने कुराहरू चाहिँ सजिलै अनुमान गरेर हाम्रा प्लानिङहरू चाहिँ त्यही 3D चाहिँ निर्देशित हुन्छन्।
हस्, कि नम्बर 1 कि ओन्ली वान निर्माण कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ ओन्ली वान बन्नको लागि।
हजुर
यो हामीलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। हामीलाई 3D बारे जानकारी दिँदै हुनुहुन्थ्यो। वालिङ नगरपालिका कि नम्बर 1 कि ओन्ली 1 निर्माण कार्यहरूमा अगाडि बढिरहेको छ, कि नम्बर 1 बन्ने प्रयासमा छ, कि ओन्ली 1 बन्ने प्रयासमा छ र त्यसै गरी देशभरिका नगरपालिकाहरूमध्येको एउटा नमुना स्मार्ट सिटीको रूपमा पनि अगाडि बढाउँदैछ र देशभरिका 753वटा स्थानीय तहहरूमध्येको यो पहिलो नगरपालिका हो जसले 3D निर्माण एउटा भवन मुनि गरेको छ। सँगसँगै त्यहाँबाट अघि हामीले मेयर साहबले भने जस्तै सबै कुराहरू योजनाहरू बनाउन सकिनेछ। त्यहाँ पैदल मार्ग, भवन, खेतीयोग्य जमिन, सहर, सडक, गाउँ, घर, उचाइ, दूरी सबै कुराहरू एकै ठाउँबाट देख्न सकिन्छ र यो सँगसँगै नगरले सामाजिक न्यायसहितको जनता, पछाडि परेका जनताहरूलाई आधारभूत आवश्यकता के के छ भन्ने कुराहरू त्यहीँबाट हेरेर नै कसैले समस्या लिएर आयो भने पनि त्यहीँबाट पहिचान गरेर त्यसलाई अगाडि बढाउन सक्नेछ भन्ने जानकारी दिनुभएको छ। यो एउटा एकदमै नमुना काम हो र यस्तै नमुना कामहरू अन्य स्थानीय तहहरूले पनि आफ्ना ठाउँमा बनाएर गाउँका जनताहरूका समस्याहरूलाई समाधान गर्नुपर्छ र जनप्रतिनिधि स्थानीय तहमा छ नै भन्ने एउटा अनुभूति पनि दिनुपर्छ भन्दै अहिलेको लागि भने पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ, हेर्दै गर्नुहोला।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा। कार्यक्रम पर्दाफास वालिङ टेलिभिजन HD मार्फत तपाईँहरूले हेरिरहनु भएको छ। हामी 37औं भागमा छौँ। 37औं भागसम्म आउँदाखेरि तपाईँहरूको माया ममता र एउटा जुन सहकार्य छ त्यसलाई हामीले बिर्सन सक्दैनौँ। सँगसँगै हामीले जनताका प्रत्यक्ष सरकार रहेका कुराहरूलाई विशेष प्रायोरिटी दिएका छौँ। जहाँ अन्याय भएको छ, जहाँ अत्याचार भएको छ, जहाँ न्याय पाउन सकिरहेका छन्, वर्षौँदेखि कामहरू हुन सकिरहेका छन्, कर्मचारीहरू समयमा आइदिएका छैनन्, काम गरिदिएका छैनन्, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, हामीले त्यसलाई बारम्बार देखाउने प्रयास गरेका छौँ र सभ्य समाज निर्माणको लागि हामी लागि परेका छौँ। स्थानीय तहबाट नै समाज निर्माण गर्नुपर्छ। सभ्य समाज निर्माण गरेर सुखी नेपाली समृद्ध नेपाल सरकारको नारालाई सहयोग गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले कार्यक्रम पर्दाफासको पहिलो भागमा, आजको पहिलो भागमा बजाएका थियौँ खानेपानीको विषयमा, स्याङ्जाको जिल्ला अस्पतालको विषयमा हामीले बजाएका थियौँ। सँगसँगै त्यो विषयमा कुराकानी गर्नको लागि हामीले पुतली बजार नगरपालिकाका मेयरलाई लाइभमा ल्याउने प्रयास गरिरहेका छौँ। अहिले पनि हामीले उहाँ लाइभमा ल्याउने प्रयासमा फोन हानिरहेका छौँ। उहाँ हामीसँग टेलिफोन सम्पर्कमा आउने बताउनु भएको थियो। अहिले फोन नउठिरहेको मास्टर कन्ट्रोल रुमका साथीहरूले बताइरहनु भएको छ। हामीसँग धेरै विषयवस्तुहरू छन्, विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। यति बेला हामीले पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा छेत्रीलाई फोन गरिरहेका छौँ। सँगसँगै हामीले गण्डकी प्रदेश सरकारले अहिले जुन यो आर्थिक वर्षमा 300वटा होमस्टेहरू निर्माण गर्न भनेर विभिन्न ठाउँहरूमा स्वीकृति दिएको छ। स्याङ्जामा मात्रै 30वटा नयाँ होमस्टे निर्माण गर्नको लागि स्वीकृति दिएको छ। यसको मतलब स्याङ्जा होमस्टेहरूको राजधानी पनि बन्दैछ र एक होमस्टे बराबर 10 लाख रुपियाँ तिरेर 10 लाख रुपियाँ वितरण गरेर स्याङ्जामा लगायतका अन्य जिल्लाहरूमा होमस्टे निर्माण हुँदैछ। स्याङ्जामा नेपालकै पहिलो होमस्टे सिरुबारी होमस्टे पनि छँदैछ। सँगसँगै स्याङ्जाका 11वटा स्थानीय तहमा हालसम्म 14वटा होमस्टे सञ्चालनमा आएका छन्। हामीले यो कुराकानी गर्दा गर्दै यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ।
एकैछिन है म।
पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा छेत्री आउनु भएको छ। हामीसँग जिल्ला अस्पताल स्याङ्जाको खानेपानीको विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्री। सीमाजी, यहाँलाई स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हवस्।
सीमाजी, ढिलै भए पनि जे होस् तपाईँलाई भेट्न पायो, सम्पर्कमा आउन ल्याउन सकियो हामीलाई, हामी खुसी छौँ। सँगसँगै दुखी पनि के कारणले छौँ भने जिल्ला अस्पताल जस्तो ठाउँमा खानेपानीको चरम अभाव रहेछ, तपाईँहरू नजिकै हुनुहुन्छ। खास खानेपानीको अभाव तपाईँहरूको वडा नम्बर 3 मा बाटो खन्ने क्रममा भएको हो भन्ने छ। यहाँलाई के लाग्छ, यहाँलाई जानकारी छ कि छैन?
हजुर, एकदम जानकारी छ। हाम्रो गोदगोदे नुवाकोटको बाटो चाहिँ अहिले त्यहाँ निर्माण हुँदैछ।
हजुर
अनि त्यो निर्माण हुने क्रममा चाहिँ त्यो पानीको चाहिँ अलिकति डिस्टर्ब भयो।
हजुर
अनि त्यसलाई त्यहाँको त्यो बाटोको समिति अनि मैले वडाका जनप्रतिनिधिहरूलाई त्यो पाइपलाई अलिकति व्यवस्थित गरेर अनि बाटो पनि गर्नुहोस् भन्ने खालको कुरा गरेको थिएँ। गर्दा पनि बिचबिचमा समस्या आयो।
हजुर
अनि समस्या आइसकेपछि अनि फेरि अस्पताल समिति अनि म आफै अस्पतालमा पुगेर हामी सबै त्यहाँ बैठक बसेर होइन, अनि त्यसपछि हाम्रै कार्यपालिकाको सदस्य सिद्धिमान कुमारको त्यो उसमा आएको पानी, उहाँको घरमा आएको पानी लाई अस्पतालमा अहिले केही समयको लागि होइन खानेपानीसँग हामीले पाइप मागेर अनि त्यसपछि त्यो पानीलाई अस्पतालमा व्यवस्थित गर्ने केही समयको लागि त्यो बाटो निर्माण हुने बेला माथिबाट डिस्टर्ब भएको भए भयो होइन।
हजुर हजुर हजुर
अनि अहिले केही समय हाम्रो कार्यपालिकाको सदस्यज्यूको घरबाट पानी ल्याएर अस्पतालमा पानी चाहिँ पुर्याउने।
हजुर
अनि त्यसपछि त्यो बाटो भइसकेपछि अस्पताललाई सिधै हाम्रो चाहिँ मुहान चाहिँ माथि छ होइन, अस्पतालको लागि छुट्टै लाइन हामीले व्यवस्थित गरेर ल्याउने भन्ने खालको सल्लाह भएको छ।
हजुर।
बिचमा चाहिँ समस्या भएकै हो होइन।
तर त्यो पानी त हजुर
अनि त्यो पाइपलाई व्यवस्थित गर्नुभन्दा पनि त्यो बाटो खनिरहेको कारणले नभएको भएर हामीले त्यति काम गरेका छौँ र अहिले त्यो एक खालले अस्थायी रूपबाट व्यवस्थापन गरेका छौँ हामीले। अनि अब त्यो बाटोको निर्माण कार्य अब सकिँदै लागेको छ, त्यो सकिएपछि स्थायी रूपमै हामी चाहिँ व्यवस्थित गर्छौँ।
मेयर साहब, त्यो जुन तपाईँहरूले भनेको स्थायी रूपमा दिएको पानी छ, जुन केही समयको लागि दिएको पानी छ, त्यो पनि पर्याप्त मात्रामा नभएर अहिले शौचालयहरूमा पानी नभएको अवस्था छ, त्यहाँ बिरामीहरूलाई आपत परिरहेको अवस्था छ। अझै व्यवस्थित अरू तरिकाबाट गर्न सकिँदैन बाटोलाई? अब बाटो त खन्नै, विकासका कामहरू त गर्नै पर्यो, त्यसलाई हामी रोक्न भन्दैनौँ, तर पनि कसरी हुन्छ त्यसलाई सदुपयोग गर्न अथवा भनौँ त्यसलाई जोगाएर गर्न सकिँदैन र?
हजुर सुन्नु न, एउटा कुरा अब यो अहिले हजुरले भनेर मैले थाहा पाएँ होइन, बिचमा त्यो अस्पताल समितिले पनि उहाँहरूले पनि त्यो बसाएपछि हामीलाई पानीको अभाव भयो भनेर उहाँहरूले मलाई केही भन्नुभएको छैन।
हजुर
त्यो जुन हामी मेरै नेतृत्वमा त्यहाँको अस्पताल समितिको अध्यक्षको अध्यक्षतामा हामी जुन बैठक बस्यौँ नि, बैठक बसेर त्यो खालको उता खानेपानीले पाइप दिने, पानी चाहिँ हाम्रो कार्यपालिकाको सदस्यको धारामा आएको पानी अस्पताललाई दिने।
हजुर
अझै त्यो अप्ठ्यारो भयो भने त्यो अस्पतालभन्दा पछाडि चाहिँ अलिकति त्यो पानीको एउटा कुवा रहेछ, त्यो कुवाबाट मोटरले तानेर अस्पतालमा ल्याउने हाम्रो सल्लाह त्यो भएको होइन।
हजुर
हाम्रो कार्यपालिकाको सदस्यको घरबाट ल्याएको पानीले पनि पुगेन भने त्यो अस्पतालभन्दा मुनि चाहिँ एउटा कुवा छ, त्यो कुवाबाट मोटरले तानेर अस्पतालमा ल्याउने होइन।
हजुर। त्यसो भए
अनि यसरी व्यवस्थापन गर्ने। अनि यो काम सकिएपछि स्थायी रूपमै नगरपालिकाले पानीको व्यवस्था अस्पताललाई गर्ने भन्ने हाम्रो सल्लाह भएको।
हजुर
त्यसो गरेर म आइसकेपछि अहिले मलाई उहाँहरूले फेरि पनि पानीको अभाव रह्यो भनेर कतैबाट पनि जानकारी आएको थिएन। अहिले हजुरले सोधेपछि मात्रै मैले।
मेयर साहब, म केही दिन अगाडि हिजो छोडी अस्ति त्यो 2-3 दिन भयो म त्यहाँबाट फर्केको होइन। त्यहाँ पुग्दाखेरि म आफैले भोगेको समस्या शौचालयमा पानी छैन।
हजुर हजुर,
तपाईँहरूले दिनु त दिनुभएको रहेछ एउटा पाइप, तर पर्याप्त मात्रामा छैन होइन।
एकदम हो, हजुर।
त्यसकारण तपाईँहरूले जति सक्नुहुन्छ अघि भने जस्तै कहाँबाट हुन्छ, कुवाबाट हुन्छ कि कहाँबाट हुन्छ जिल्ला।
सुन्नु न, मैले के भन्न चाहन्छु भने त्यहाँ अस्पताल समिति छ होइन, त्यहाँ डाक्टर साहब लगायत त्यहाँ कर्मचारी त्यत्रो हुनुहुन्छ।
हजुर
हामीले एउटा हाम्रो कार्यपालिकाको सदस्यको घरबाट ल्याएर व्यवस्थापन गर्ने, त्यसले पुगेन भने कुवाको पानी मोटरबाट ल्याएर गर्ने भनेर त्यो समितिलाई हामीले जिम्मा लाएर छोडिसकेपछि त त्यो काम गर्न पर्यो नि, पऱ्यो कि परेन भन्नु त?
त्यो त पर्यो मेयर साहब।
मैले त्यहाँ स्पष्ट के बोलेको छु भने अहिले हाम्रो बाटो खनेको कारणले अस्पताललाई पानीको अलिकति डिस्टर्ब भयो होइन। अब यो यहाँ अस्पताल जस्तो एउटा संवेदनशील ठाउँमा हामीले जसरी पनि बत्तीको पानीको हामीले विशेष ध्यान दिनुपर्छ भनेरै पुतली बजार नगरपालिकाले 25 लाख रुपियाँ विनियोजित गरेर अहिले बत्ती जाँदाखेरि पनि नजाने बनाएर हामीले जेनेरेटर किनिदिएका छौँ होइन।
हजुर हजुर।
अरू अरू कामको व्यवस्थापन पनि त्यहाँ हामीले गरेका छौँ। पानीको पनि अप्ठ्यारो नपरोस् भनेर मैले चाहिँ त्यो गरेर छोडेको हो। अब त्यो व्यवस्थापन समितिले पनि ध्यान दिन पर्यो होइन। त्यो एकदमै स्पष्ट मेरै उपस्थितिमा होइन। अहिले विद्यालय के अरे अस्पतालको अध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि समिति छ हाम्रो यहाँ, समितिमा हाम्रो नगरको उपप्रमुख पनि त्यहाँ हुनुहुन्छ। अझ त्यहाँ के भन्नुभयो भने मेयर साहब यो समस्या अलि जटिल भयो, हामी मात्रै बसेर भएन, हजुर पनि आउन पर्यो, यो मिटिङमा आइदिन पर्यो, विशेष उपस्थिति गरिदिन पर्यो, यहाँ समस्या ठुलो भयो भनिसकेपछि म आफै गएर दुईटा विकल्प ल केही समयलाई यसो गर्नुहोस्, अनि त्यसपछि एकदम व्यवस्थित रूपमै अस्पताललाई ल्याउँला है भनेर त्यत्रो सल्लाह गरेर मैले छोडेँ। त्यसपछि हामीलाई अप्ठ्यारो भयो, असजिलो भयो, पाइएन भएन मलाई भन्नुभएको थिएन। अब हजुरले यति भनेपछि मैले अब जानकारी पाएँ होइन।
तर मेयर साहब उहाँहरूले नभने पनि हामी त्यहाँ पुगेका थियौँ, अस्पतालमा बिरामीको चाप बढ्दो रहेछ, तर त्यहाँ
अस्पतालमा त एकदम राम्रो छ अहिले, चाप चाहिँ बढ्दो छ होइन।
हो त्यसकारण ती उहाँहरूले अस्पतालमा आएका बिरामीहरूले समेत त्यहाँको अवस्थालाई भनौँ न पानी नपाइसके पछाडि बिरामीलाई कति आवश्यकता पर्ला तपाईँलाई नै थाहा छ, हामीले भनिरहनु पर्दैन।
हजुर हजुर, होइन एकदम थाहा छ मलाई, त्यो अस्पतालमा पानी कति चाहिन्छ भन्ने कुरा थाहा छ।
त्यसकारण यहाँलाई सुसूचित गराएका हौँ, यहाँलाई जानकारी गराएका हौँ, यहाँलाई त्यसकारण हामी जानकारी गराएका हौँ।
हजुर
अब कसरी हुन्छ के हुन्छ तपाईँहरूलाई थाहा छ।
एकदम हजुरलाई धन्यवाद छ। त्यहाँको समितिले मैले त दुईटा विकल्पको निम्ति तयारी गरेर म त्यहाँ हिँडेपछि अहिले चाहिँ समस्या छैन भनेर मलाई चाहिँ उहाँहरूले भन्नुभएको थिएन। अस्ति वार्षिक उत्सवमा पनि म त्यहाँ कार्यक्रममा गएँ, त्यो दिन पनि मैले सोधेँ, उहाँहरूले चाहिँ अहिले ठिकै छ मेरो साथ, त्यस्तो अप्ठ्यारो छैन भन्नुभएको थियो होइन।
हजुर
होइन उहाँहरूले मलाई त्यसै भन्नुभएको थियो। अझ उहाँहरूले हामी यति खुसी छौँ मेयर साहब, अहिले हजुरले यो जेनेरेटर चाहिँ ल्याइदिएर अहिले बत्तीको पनि कति अभाव भएन, हामी जतिखेर पनि एकदम सजिलो भएको छ भन्नुभयो। पानीको के भइरहेको छ भने मैले होइन
मेयर साहब, माथि पानी आए पनि तलको शौचालयहरू लगायत अन्य ठाउँमा पानी नभएको कारणले नै हामीले तपाईँहरूलाई कुरा गरेका हौँ। माथि होला, उहाँहरूको क्वार्टरहरूमा आइरहेको होला, त्यो आफ्नो ठाउँमा छ, तर जहाँ बिरामीले युज गर्ने शौचालयहरू छ, जहाँ पिउनु पर्ने पानीहरू छ, त्यहाँ आइरहेको छैन।
हजुर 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 हजुर
अब यहाँहरूले जसरी निर्माण व्यवस्थापन समितिलाई जिम्मा भएको दिनुभएको थियो त्यसरी पनि अनुगमन गरिदिनु भयो भने पानी जनताले सहज रूपमा पाउँथे कि भन्ने हाम्रो आग्रह।
होइन एकदम ठिक छ। हजुरले जुन कुरा गर्नुभयो, मैले अस्ति वार्षिक उत्सवमा जाँदा नि बत्तीको बारेमा पानीको बारेमा उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले चाहिँ अहिले ठिकै छ मेरो साहब भन्नुभएको थियो। ल अहिले अब बत्तीको त अब स्थायी रूपमै हामीले समस्या समाधान गरेका छौँ, पानीको चाहिँ गर्न छ। अब अहिले तपाईँहरूले यसरी गर्नु, अब हामी पछि चाहिँ अब यो बाटोको पनि एउटा बनिसकेपछि अब हजुरहरूलाई हामी व्यवस्थित गर्छौँ भनेर आएको हो। अब हजुरले यति भनेपछि हजुरले अब त्यहाँ देखेरै नै कुरा राख्नु भएको छ। म त्यहाँको व्यवस्थापन समितिको के अरे जुन अस्पताल व्यवस्थापन समितिको साथीहरूलाई होइन अब त्यस्तो समस्या रहेछ, अनि तपाईँहरूले केही यता हामीलाई कुरा नि गर्नुभएको थिएन।
हजुर,
अब त्यो जुन दुईटा विकल्प गरेर मैले छोडेको हो, किन त व्यवस्थापन तपाईँहरूले गर्नु भएन भनेर म चाहिँ अब उहाँहरूलाई अब म आज हजुर
पानी जे होस् पानी खुवाउनु हुनेछ यहाँले, जे होस् यहाँले पानी जनताहरूलाई खुवाउनु हुनेछ छिटै नै।
त्यो त एकदम एकदम एकदमै त्यो हुन्छ होइन।
हस्
जस्तै तपाईँलाई म धन्यवाद दिन चाहन्छु, जसरी भालु पहाडमा हजुरले मलाई होइन ध्यान आकर्षण गर्नुभएको थियो होइन।
हजुर,
अहिले भालु पहाडमा जुन मैले तपाईँसँग वचन मैले जुन कुरा भनेको थिएँ अहिले गएर हेर्न सक्नुहुन्छ, हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ होइन।
हामी त्यसलाई पनि देखाउनेछौँ छिटै, त्यसलाई पनि तपाईँसँगै लाइभमा ल्याएर देखाउनेछौँ। अहिलेलाई यताको समस्याको समाधान गरौँ, सँगसँगै देखाउला।
हजुर हजुर
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हजुर एकदम धन्यवाद छ हजुरलाई होइन। अब यसरी अब जुन हाम्रा केही समस्याहरू देखेर तपाईँले ध्यान आकर्षण गरिदिनुपर्छ, त्यसको लागि एकदम धन्यवाद छ होइन।
हजुर।
तर के बुझिदिनु पर्यो भने हाम्रो चाहिँ अब त्यो ध्यान नपुगेको छैन, एकदम ध्यान पुगेको छ।
हजुर
अब त्यहाँको त्यो व्यवस्थापनको साथीहरूले अब त्यो नभएको भन्ने मलाई जानकारी दिनुभएको थिएन। म वार्षिक उत्सवमा जाँदाखेरि उहाँहरूसँग सोद्धा ठिकै छ भन्नुभएको थियो। अब हजुरले यति भनिसकेपछि मैले फेरि अब भोलि नै, अब अहिले त राति भयो, म भोलि नै सोध्छु होइन, त्यो गर्नेछु।
हजुर, हस्,
हुन्छ, एकदम धन्यवाद छ हजुरलाई।
हुन्छ म्याडम, हुन्छ मेयर साहब, हुन्छ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पुतली बजार नगरपालिकाका नगर प्रमुख मेयर सीमा छेत्री हुनुहुन्थ्यो।
हजुर हजुर बहिनी, धन्यवाद छ ल।
हामीलाई जिल्ला अस्पताल स्याङ्जाको खानेपानीको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँहरूले दिएका दुईटा वैकल्पिक उपायहरूमध्ये एउटा मात्रै प्रयोग गरिएको छ र अर्को पनि प्रयोग गर्न व्यवस्थापन समितिलाई जिम्मा दिएको र उहाँहरूले नगरिदिँदा अहिले पानीको समस्या भएको हो कि, तर मलाई जानकारी नभएको, जुन जिम्मेवारी दिइसके पछाडि एउटा समाधान भयो भन्ने हिसाबमा उहाँहरू चलेको भन्ने गुनासो गर्नुभएको छ। उहाँहरूले पनि सँगसँगै उहाँले भोलि नै अनुगमन गर्ने र त्यहाँ जति पनि उपस्थित बिरामीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँ नागरिकहरू हुनुहुन्छ, उहाँलाई पानी खुवाउन प्रतिबद्धता जाहेर गर्नुभएको छ। सँगसँगै हामीले केही समय अगाडि भालु पहाडमा रहेको खाने पर्यटकीय क्षेत्रमा खानेपानी र शौचालयको समस्याको विषयमा पनि देखाएका थियौँ। त्यो समाधान भएको विषय पनि उहाँले गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताका कामहरू जनप्रतिनिधिहरू छनै भनिसके पछाडि यसरी नै गर्नुपर्छ भन्दै आजको लागि भने म अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले गण्डकी प्रदेशकै कुरा गरिरहेका छौँ। गण्डकी प्रदेश अहिले होमस्टेको निर्माणहरू गर्न धमाधम लागि परिरहेको छ। स्याङ्जा जिल्लामा पनि त्यसै स्वरूप होमस्टेहरू निर्माण भइरहेका छन्, धेरै होमस्टेहरू निर्माण भइरहेका छन्। स्याङ्जा जिल्ला होमस्टेको राजधानी बन्दैछ। सँगसँगै गलेङ नगरपालिकामा 17वटा होमस्टे अहिले स्वीकृत भएर निर्माण हुँदैछ। स्याङ्जा जिल्लाकै अझ होमस्टेको नगरपालिका भनेर गलेङ नगरपालिकालाई एउटा परिचितको रूपमा लिन सकिने हुन्छ कि हुँदैन त्यो भोलि बिहान निर्माण सम्पन्न भइसकेपछि देखिनेछ। अहिलेको लागि भने होमस्टेको राजधानी स्याङ्जामा धमाधम होमस्टेहरू बन्दैछन् र होमस्टे निर्माण भइसके पछाडि पुराना सञ्चालनमा अहिलेसम्म आइरहेका 14वटा होमस्टेको समस्या अवस्था के छ, सँगसँगै होमस्टे सञ्चालन गर्न कतिको सहज छ र समस्या के छ र भोलिका दिनमा होमस्टेको अवस्था के हुन सक्छ भन्ने विषयको यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग कुराकानी गरौँ।
गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 300वटा नयाँ घरबास होमस्टे सञ्चालनमा ल्याउने योजनामा छ। सोही अनुसार स्याङ्जा पनि होमस्टेमा राजधानी बन्दैछ। प्रदेश सरकारले एक होमस्टे बराबर 10 लाख रुपैयाँ वितरण गरेपछि अहिले स्याङ्जामा होमस्टे बनाउने होडबाजी नै चलेको छ। नेपालकै पहिलो होमस्टे सिरुबारी होमस्टे सहित स्याङ्जाका 11वटा स्थानीय तहमा हाल 14वटा होमस्टे सञ्चालनमा छन्। प्रदेश सरकारले यो वर्ष स्याङ्जा जिल्लालाई मात्र 30वटा होमस्टे सञ्चालनका लागि स्वीकृत दिएको छ। तर सरकारले कुन ठाउँमा होमस्टेको आवश्यकता छ, कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ भनेर अनुगमन नै नगरी सिफारिसको आधारमा होमस्टे बनाउन स्वीकृत दिँदा चल्दै आएका पुराना होमस्टेलाई समस्या पर्नेछ भने अन्धाधुन्द खोलिने होमस्टे प्रभावकारी नहुने देखिन्छ।
होमस्टे सञ्चालन गर्न त्यति सजिलो छैन, धेरै गाह्रो कुरो हो। हामीले हाम्रो लामो अनुभवले यही भन्छ। र जुन अहिले प्रदेश मन्त्रालयले जुन होमस्टे जुन सञ्चालन अनुमति दिएको छ, ती अनुमति दिँदा पनि केही बिना अनुगमन पनि अनुमति दिएको जस्तो लाग्छ, कुनै के अरे स्थानीय सरकार स्थानीय निकायको सिफारिसमा। त्यसरी सिफारिस दिँदाखेरि त्यो ठाउँको भौगोलिक अवस्थिति, त्यो ठाउँको सम्भावना, त्यो ठाउँको कति छ त जनशक्ति, यी सबै कुराहरू, त्यो ठाउँको विशेषताहरू सबै कुराहरू अध्ययन अनुसन्धान गरेर यसरी अनुगमनको आधारमा दिएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्थ्यो। जुन अहिले धेरै होमस्टे हुँदाखेरि चाहिँ अब हामी धेरै पुरानो हामी होमस्टे सञ्चालकहरूलाई पनि समस्या त अहिले नै आइसकेको छ। अब केही वर्ष पहिला हामी केही सीमित होमस्टे हुँदाखेरि कस्तो यहाँ चाहिँ चहल पहल एक किसिमको भिड हुन्थ्यो भने अहिले त्यो भिड बिस्तारै कम भइरहेको छ। र यसरी अहिले झन् जुन होमस्टे ठाउँ ठाउँमा होमस्टेहरू सञ्चालन भएका छन्, त्यसले गर्दाखेरि हामी पुरानालाई त समस्या हुने नै हो, त्योभन्दा बढी नयाँलाई जुन केही त अनुगमन बिना नै सञ्चालन भएका छन्, उहाँहरूले चाहिँ होमस्टे सञ्चालन गर्नलाई यो बजारमा यो टिकिराख्नलाई चाहिँ उहाँहरूले धेरै ठुलै पापड पेल्नुपर्छ र उहाँहरूलाई धेरै समस्या हुनेछ भन्ने मलाई लाग्दछ।
प्रदेश सरकारले स्वीकृत गरेका 30वटा होमस्टे मध्ये गलेङ नगरपालिकामा मात्र 17वटा होमस्टे निर्माण हुँदैछ।
गल्याङले आफूलाई स्याङ्जा जिल्लामा नै होमस्टेको नगरपालिका भनेर चिनाउन चाहन्छ। गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीका अनुसार नगरलाई यो होमस्टे थोरै हो, उहाँको चाहना 100 पुर्याउने लक्ष्य छ। होमस्टे सबै ठाउँमा बनाएर आफ्नो घरबार राम्रो बनाउनु आजको आवश्यकता हो। त्यसैले 100वटा होमस्टे बनाउने उनको माग हो।
हामी होमस्टे 17वटाले बनाउन सुरु गरेका छौँ। होमस्टेको परिभाषा घरवास व्यवस्थापन। हाम्रा सबै अतिथिहरूलाई, चाहे पैसा तिर्ने अतिथि हुन् चाहे नतिर्ने, सबै अतिथिलाई व्यवस्थापन गर्ने हो। त्यसलाई उत्पादनसँग राम्रोसँग गाउँमा उत्पादन गरेर अर्ग्यानिक बनाएर उदाहरणीय बनाउनलाई होमस्टेको जरुरी छ, चेतना बनाउन। त्यसका लागि 17वटा होइन, हामीलाई त 100वटा होमस्टे चाहिएको छ। प्रत्येक गाउँमा घरवास व्यवस्थापन बनाउन चाहिएको छ। प्रत्येक गाउँलाई सचेत बनाएर घरवास व्यवस्थापन गरेर विदेशमा गएका, बजारमा गएका मान्छेलाई गाउँमा व्यवस्थापन गर्न जरुरी छ।
कृषिमा आत्मनिर्भर बन्दै गरेको गल्याङ नगरपालिका होमस्टेमा पनि आत्मनिर्भर बन्न सकिन्छ भनेर लागि परेका छन्। त्यहाँका स्थानीयहरू पनि होमस्टे बन्ने भएपछि खुसी व्यक्त गरेका छन्।
हामीले अब यो उमेरमा पनि अब होमस्टे बनोस्, अब हामी अब बुढेसकाल भए पनि हाम्रो छोरा नातिहरूले होमस्टेमा गर्न पाए राम्रो हुनेछ, गाउँलाई राम्रो हुनेछ भन्ने लागिराखेको छ।
होमस्टेका लागि आवश्यक भवनहरू अहिले बनाउने काम धमाधम जिल्लाभरि नै भइरहेको छ। नेपालमै पहिलो पटक स्याङ्जाको सिरुबारीबाट सुरु भएको होमस्टे कार्यक्रमबाट प्रभावित भएर जिल्लाका अन्य स्थानहरूमा पनि होमस्टे कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाइँदैछ। अब स्याङ्जाको पुतली बजार नगरपालिकामा 7, वालिङ नगरपालिकामा 6, भिरकोट नगरपालिकामा 3, गल्याङ नगरपालिकामा 17, आँधीखोला गाउँपालिकामा 3, फेदीखोला गाउँपालिकामा 3, कालीगण्डकी गाउँपालिकामा 3, बिरुवा गाउँपालिकामा 1 र अर्जुन चौपारी गाउँपालिकामा 1 गरी हाल सञ्चालनमा रहेका 14वटा होमस्टे र नयाँ स्वीकृत लिएका 30वटा होमस्टे गरी 44वटा होमस्टे स्याङ्जा जिल्लामा निर्माण हुँदैछ।
दर्शक महानुभावहरू, स्याङ्जा जिल्ला नेपालकै सबैभन्दा पहिलो होमस्टे भएको जिल्ला हो। सँगसँगै अहिले त्यसैबाट प्रभावित भएर धेरै ठाउँहरूमा होमस्टे निर्माण गर्ने अभियानकै स्वरूपमा लागि परिरहनु भएको छ र 11वटै स्थानीय तहमा गरेर अहिले करिब 47-44वटा होमस्टेहरू निर्माण हुँदैछन्। सँगसँगै गल्याङ नगरपालिकाले आफूलाई होमस्टेकै नगरपालिकाको रूपमा चिनाउनको लागि 17वटा होमस्टे निर्माणमा धमाधम काम सुरु गरिसकेको छ र गल्याङ नगरपालिकाले यसलाई बढाउने योजनामा छ। सँगसँगै गल्याङ नगरपालिकाका नगर प्रमुखको योजना अनुसार होमस्टे हरेक क्षेत्रमा हुनुपर्छ र आफ्नो घरबासलाई सफा सुग्घर तरिकाबाट राखेर नै अगाडि बढाउनुपर्छ भन्ने एउटा योजनासहित अझ यसले हुँदैन 100वटा नै पुर्याउनुपर्छ भन्ने माग उहाँको छ। यसले चाहिँ दीर्घकालीन रूपमा कतिको सफलता होला अथवा व्यावहारिकतामा कतिको परिणत हुन सक्ला भन्ने कुरा भोलि नै देख्न सकिन्छ। सँगसँगै अन्य अहिले सञ्चालनमा आइरहेका 14वटा होमस्टेहरूको अवस्था पनि के होला, होमस्टेप्रति आन्तरिक र बाह्य पर्यटक आउने क्रम कतिको छ, अहिले नेपालकै क्रममा हेर्ने हो भने होमस्टेकै नेपालकै पहिलो होमस्टेमा आउने बाह्य पर्यटकहरू पनि घटिरहेको अवस्था छ। सँगसँगै अन्य क्षेत्रहरूमा पनि पर्यटकीय अवस्थाहरू घटिरहेको छ। सोही अवस्थामा होमस्टे पर्यटकलाई मात्रै फोकस गर्ने हो अथवा आफ्ना घरबासहरूलाई राम्रो बनाउने हो भने कसरी अगाडि बढ्न सकिन्छ त भनेर गण्डकी प्रदेशले एकचोटि अनुगमन गरेर सोचेर नै यसलाई वितरण गर्नुपर्ने अवस्था आउन सक्छ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। विशेष सूचनाको आधारमा अवैध मदिरा नष्ट जिल्ला प्रहरी कार्यालय स्याङ्जाले गरेको छ। मैले तपाईँहरूले फुटेजमा पनि देख्न सक्नुहुनेछ। बिहिबार विशेष सूचनाको आधारमा स्याङ्जाको भिरकोट नगरपालिका र स्याङ्जाको पुतली बजार नगरपालिकामा का केही विभिन्न स्थानहरूबाट एक पुतली भिरकोट नगरपालिका 1 र 6, पुतली बजार नगरपालिका 13 को विभिन्न ठाउँहरूबाट स्थानहरूबाट घरेलु मदिरा बनाउने कच्चा पदार्थ समेत बरामद गरी जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यो जुन नष्ट गरेको छ र जिल्ला प्रहरी कार्यालय स्याङ्जाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न ठाउँहरूबाट यो वितरण विभिन्न ठाउँहरूबाट बनाइने सामानहरूसहित बनाइसकेका मदिराहरूलाई ल्याएर एउटा डिस्पोज गरेको छ, जहाँ नष्ट गरेको छ। दुवै नगरपालिकाबाट मदिरा 250 लिटर र कच्चा पदार्थ 1210 लिटर बरामद गरेको थियो र जुन अहिले डिस्पोज गरिसकेको छ, जहाँ नष्ट गरिसकेको छ। सँगसँगै भिरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालले आफ्नो जुन क्षेत्रमा जसरी अवैध रूपमा मदिराहरू बनाइरहेको छ त्यसलाई नबनाउन र आफूले अन्य सहयोगहरू गर्ने र अन्य रोजगारी चाहिएमा दिलाउने कुरासहित प्रतिबद्धता गर्नुभएको छ र यसरी अवैध रूपमा घरेलु मदिरा नबनाउनको लागि आग्रह पनि गर्नुभएको छ। हामी त्यसलाई पनि हेर्न सक्छौँ।
अरू बाटो नपाएर होला मादक पदार्थ उत्पादन गर्ने र बेच्ने, बेचबिखन गरेर जीविका गर्ने खालको काम केहीले गरेको पाइन्छ। सबैले सोच्नु पर्यो यो कति राम्रो छ। हामीले बनाउँछौँ, हामीले बनाएको वस्तु खान योग्य छ कि छैन। मादक पदार्थ बनाउँदा विभिन्न कम्पनीहरूमा बन्दा पनि त्यसको मापन गरिन्छ, कति अल्को अल्को मात्रा रहनु हुने, कस्तो भए खान हुने, कस्तो नहुने, हामी जाँच पनि गर्दैनौँ। त्यो विषाक्त हुनसक्छ, त्यसले स्वास्थ्यलाई अरू नोक्सान गर्छ। र यसबाट फेरि जसले तपाईँसँग खान्छ, जसले बेच्छ, त्यो पनि आफ्नैलाई बेच्छ। आफ्नै मान्छेहरूलाई दुर्व्यसनमा लगाएर, आफ्नै मान्छेको स्वास्थ्य बिगारेर हामीले कमाएको दुई पैसाले हाम्रो उन्नति हुँदैन। जसले यो खालको व्यवसाय गर्ने गर्नुभएको छ, मसँग आउनुहोस्, नगरपालिकासँग आउनुहोस्। तपाईँलाई विकल्पको व्यवसायको लागि के लगानी पर्छ गर्नुपर्छ नगरपालिकाले गर्छ। प्लिज तपाईँहरूले यो व्यवसाय नगरिदिनुहोस्। जसले गर्नुभएको छ, तपाईँलाई गरेर खान दुःख भएर यो गर्नुभएको, त्यो कुरा मैले बुझेको छु। तपाईँको जीविकोपार्जन हुने खालको, यो रक्सी नबेच्दा पनि त्यत्तिकै कमाइ हुने खालको अर्को व्यवसाय गर्न तपाईँ आउनु भएको छ, त्यो आजैदेखि छोडिदिनुहोस्, अब त्यो नगर्नुहोस्। त्यो भाँडो मलाई बुझाउनुहोस्, मसँगबाट सहयोग लिनुहोस्। तपाईँलाई प्राविधिक ज्ञान पनि दिन्छु, सिप पनि दिन्छु।
दर्शक महानुभावहरू, जुन जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जुन काम गरेको छ एकदम राम्रो काम छ, जसले समाजमा अवैध रूपमा बनाइने र जहाँ मापदण्ड नपुगेका कुराहरू छन् त्यसलाई नष्ट गर्नुपर्ने एउटा नैतिकता पनि हो र हामीले सभ्य समाज निर्माणको लागि त्यो गर्नु पनि हुँदैन। सँगसँगै नेपालमा भित्रिने बाहिरी देशहरूबाट भित्रिने मदिराहरूलाई रोक्नु पनि आवश्यकता छ र यही स्थानीय तहमा बनिरहेका मदिराहरूलाई अथवा भनौँ यस्ता पदार्थहरूलाई एउटा मापदण्ड दिएर कम्पनीकै रूपमा अगाडि बढाएर स्थानीय भनौँ सरकारले नै यसलाई गर्न सक्यो भने बाहिरी जुन मदिरा पदार्थहरू रोक्ने र स्थानीय लेभलमा एउटा राम्रो तरिकाबाट अहिले विश्वभरि नै फैलिरहेका छन्, मदिरा सेवनहरू गर्ने धेरै भेटिन्छन्, तर पनि यो राम्रो त होइन, नहुँदा नहुँदै पनि भेटिसके पछाडि यसलाई नै बाहिर देशबाट आउनेलाई रोकेर स्थानीय तहमै यसलाई ब्रान्डको रूपमा एउटा मापदण्ड अनुसार अगाडि बढाउन सक्यो र यसलाई राम्रो तरिकाबाट फिल्टर गरेर बनाउन सक्यो र स्थानीय तहमै यसलाई आम्दानीको स्रोतमा अगाडि बढाउन सक्ने र विदेशी मदिराहरूलाई रोक्न सक्ने हो भने पनि फाइदा हुने देखिन्छ। यही आग्रह हामीले यही नेपाल सरकारले हेर्नुपर्छ भन्ने आग्रह हाम्रो पनि हो। सँगसँगै यसलाई मापदण्डमा लैजान त सकिएला, अवैध रूपमा भेटिरहेका छन् धेरै ठाउँमा, स्याङ्जा जिल्लामा मात्र नभएर धेरै जिल्लाहरूमा अवैध रूपमा यसरी भेटिरहेका छन्। यसलाई एउटा कम्पनीकै थ्रु मार्फत अवैध रूपमा बनिरहेकालाई कम्पनीमा परिणत गरेर मापदण्ड अनुसार ब्रान्ड अनुसार यसलाई अगाडि बढाउन सक्ने हो, बजारमा ल्याउन सक्ने हो भने हाम्रै स्थानीय तहमा उत्पादन भएका मदिराहरू पनि बिक्ने थिए, विश्व बजारमा जान सक्थे होला र सँगसँगै हामी पनि आत्मनिर्भर बन्न सक्थ्यौँ होला, विदेशीहरूलाई रोक्न सक्थ्यौँ होला भन्ने हाम्रो चाहना हो। सँगसँगै सरकारले पनि यसलाई हेर्नुपर्छ भन्दै आजको लागि पनि कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेको छ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे आउने गर्दछ र आज कार्यक्रम पर्दाफासको 37औं भागमा थियौँ हामी र कार्यक्रम पर्दाफासको 37औं भागसम्म आउँदा यहाँहरूका गाउँठाउँमा पुग्न सकिरहेका छैनौँ हामी। यहाँहरूले हामीलाई धेरै ठाउँमा देखिरहन सक्नुहुन्छ, युट्युब, फेसबुक र ट्विटर लगायत टेलिभिजन धेरै ठाउँमा देख्न सक्नुहुन्छ, तर हामी यहाँहरूको ठाउँमा पुगेका छैनौँ भने र यहाँहरूको ठाउँमा त्यस्ता कुनै घटना र गतिविधिहरू छन् भने हामीलाई 063 440 069 को बाटो भएर डाइरेक्ट प्रत्यक्ष रूपमा पनि जानकारी गराउन सक्नुहुनेछ। सँगसँगै यहाँहरूले हामीलाई फेसबुक र मेसेन्जरहरूबाट, मेल र इमेलहरूबाट पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँ हामी नपुगेको ठाउँ पनि हुन सक्छन्, कतिपय ठाउँमा हामीलाई जानकारी नभएको पनि हुनसक्छ, कतिपय ठाउँमा हामी नपुगेर तपाईँहरूका समस्याहरू यथावत रूपमा रहिरहेका हुन पनि सक्छन्। यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने, हामीलाई जुनसुकै माध्यमबाट देख्नुभएको छ भने तपाईँहरूका गाउँठाउँका समस्यालाई उजागर गर्न हामी पुग्नेछौँ। पछाडि परेका समाजहरूलाई अगाडि ल्याउनको लागि हामी लागि पर्नेछौँ। तपाईँका गाउँठाउँमा कुनै राम्रा कामहरू निर्माण भइरहेका छन्, राम्रा कामहरू भइरहेका छन्, क्लबहरूले, आमा समूहले, युवाहरूले, कुनै व्यक्तिहरूले भनौँ, सबैले मिलेर राम्रो काम गर्नुभएको छ भने हामी त्यसलाई पर्दाफासमा एउटा उदाहरणीय स्वरूप पनि देखाउन चाहन्छौँ। छ भने हामीलाई जानकारी गराउनुहोला भन्दै आजको लागि विषयवस्तुहरू धेरै हुँदाहुँदै पनि हाम्रो निर्धारित समय सकिसकेको छ। त्यसकारण जब तपाईँले प्रयास नै गर्नुभएको छैन भने तपाईँहरूलाई कसरी थाहा हुन्छ कि कुनै अवसर नै छैन भन्ने कुरा कसरी थाहा हुन्छ? त्यसैले प्रयास गर्न सकौँ, प्रयास गर्न सिकौँ भन्दै प्रयास गरियो भने सुखी नेपाली र समृद्ध नेपाल बनाउन सकिन्छ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण भुर्तेल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।